BNP Media for unlimited entertainment and news.
2060 सालको जनआन्दोलनमा माओवादी लडाकु रहेका गङ्गाबहादुर लामाको वास्तविक कथामा आधारित साम्तेन भुटियाको निर्देशनमा बनेको चलचित्र तान्द्रोको भव्य प्रेस सो सम्पन्न गरिएको छ। उक्त प्रेस सोमा नेपालका चर्चित कलाकार सुनिल थापा, निश्चल बस्नेत, निशा अधिकारी, निर्माता अर्जुन कुमार, गायक द्वय सत्यराज आचार्य, स्वरूपराज आचार्य, नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य किरण, विवेकशील साझा पार्टीकी रन्जु दर्शना, दर्शकहरूको साथै पत्रकारहरूको बाक्लै उपस्थिति रहेको थियो। चलचित्र हेरिसकेपछि भने दर्शकहरूको साथै कलाकारहरूले यस्तो प्रतिक्रिया दिएका थिए।
आखिरमा हामीले मानवताको भाषा नै हो बोल्ने, होइन? अनि त्यो एउटा बच्चाको इनोसेन्स, सबभन्दा छिटो त्यो बच्चाहरू कति फर्गिभिङ हुन्छ, होइन? जे होस्, एकदमै यो आफूभित्रको मानवतालाई चाहिँ झकझकाउँछ कि त्यो द्वन्द्वकालीन, अब ट्रेलरमा हेरिसक्नु भयो, होइन? द्वन्द्वकालीन अवस्थाको स्टोरी भए तापनि को मान्छे सही, को मान्छे गलत, अथवा को राम्रो को नराम्रो, त्यो छुट्याउनै नसक्ने कि बेसिक ल्याङ्ग्वेज अफ ह्युम्यानिटी चाहिँ एकदमै, अनि ब्युटिफुल प्रेजेन्टेसन, एकदमै ब्युटिफुल प्रेजेन्टेसन, मलाई चाहिँ एकदम राम्रो लाग्यो।
द्वन्द्वकालको एउटा यथार्थपरक चरित्र चित्रण भएको र सबै नेपालीले एकपटक चाहिँ हेर्नै पर्ने किसिमको चलचित्र लाग्यो। धन्यवाद छ।
सरलाई कस्तो लाग्यो?
ह्युमन साइकोलोजी एकदम धेरै मेहनत गर्नुभएको छ सतीशजीहरूले, एकदम राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। सबै मान्छेले हेर्न जरुरी छ।
गङ्गा सर, सरले आफ्नै जीवनको वास्तविकतामाथि फिल्म बनाएको छ, आफ्नै कथा फिल्ममा हेर्दा कस्तो फिल्म भयो?
म सायद आज फेरि पाचोकमा यति विगतका 96 घन्टाहरूमा पुगेँ र त्यहाँ भाइ
के तपाईँको जीवनलाई फिल्मले चित्रणमा न्याय गरे जस्तो फिल भयो?
पूर्ण रूपमा त्यस्तो हुने कुरा त भएन। र सायद म आफैले डाइरेक्सन गरेको भए पनि, म आफैले बनाएको भए पनि त्यस्तो नहुन्थ्यो होला। तर कतिपय कुराहरू कस्तो लाग्यो भने मैले किताबमा नसमेटेका कुराहरू, नलेखेका कुरा, मैले लेख्न नभ्याएको कुराहरू क्यामेराले क्याच गरेको छ भन्ने।
सो दयाङको पात्र हेर्दा तपाईँले आफूलाई त्यही पात्रको रूपमा फिल गर्नुभयो कि?
दयाहाङले अत्यन्त धेरै मेहनत गर्नुभएको छ। सायद दयाहाङले यो 2 घन्टामा हामीलाई 2 घन्टामा केही साथीहरू मैले भने अलि लेन्दी जस्तो भयो फिल्म भनेर पनि सुने। सायद 96 घन्टा 5 दिनसम्म त्यो बारीको पाटामा बस्दा कति गाह्रो भयो होला, त्यो कति दिनमा गर्नुभयो होला दयाहाङले। सायद त्यो उहाँले अत्यन्तै धेरै मेहनत गर्नुभयो भन्ने मेरो
अझै फिल्ममा केही छुटेका विषयवस्तुहरू अझ आउनुपर्ने थियो?
केही त्यस्ता चिजहरू छन् अलिकति टुटेको, जस्तो कि मेरो यो अशक्तताको कारणले म फिल्ममा पुग्न नसक्ने, सायद म फिल्ममा पुगेको भए अझ योभन्दा राम्रो हुन्थ्यो होला। जस्तै बुद्धि लामाको प्रश्न छ, बुद्धि लामा मेरो कमान्डर जस्तो अनि केही छुटेको जस्तो, म सांस्कृतिक विभागको लिडर भन्दा पनि त्यो सिङ्गो एउटा राजनैतिक अभियानको म लिडरसिप गरिराखेको थिएँ मैले। र त्यहाँ चाहिँ एउटा सांस्कृतिक विभागको लिडर मात्रै भएको छ र गाउँले जनसरकार प्रमुख भन्दा पनि जिल्ला जनसरकार प्रमुख हो, तर त्यो सिङ्गो अभियानको लिडरसिप भने मैले गरेको थिएँ। त्यो अलिकति नमिलेको हो कि भन्ने त्यहाँ थाहा छ।
खास गरी जनयुद्ध लडेर आएको पार्टीले जुन तपाईँले सपना देखेर क्रान्तिमा होमिनु भएको थियो नि, यो फिल्मले के सन्देश दिन्छ अहिलेको पोलिटिक्सलाई?
स्वाभाविक रूपमा साथीहरूले जो अहिले हिजो बुलेटको राजनीतिबाट अहिले ब्यालेटको राजनीतिमा आइराखेको छ, मैले साथीहरूलाई निमन्त्रणा गरेँ, दौडधुप गरेँ यहाँ यो प्रोग्राम हेर्नको लागि, यो प्रोग्राममा उपस्थित हुनको लागि। सायद उहाँहरूको व्यस्तताको कारणले हिजोको फरक राजनीतिबाट फरक ठाउँमा बुलेटको राजनीतिबाट ब्यालेटको राजनीतिमा अस्तव्यस्त हुनुभएको छ। सायद यो फिल्म हेर्नुभएको भए विगतलाई एकचोटि स्मरण गर्नुहुन्थ्यो होला र आफ्नो दिमागलाई दस्तक दिनुहुन्थ्यो।
तपाईँको पार्टीले जुन त्याग र तपाईँले जुन त्याग गर्नु भएको छ पार्टीको लागि होइन, सङ्घर्ष गर्नु भएको छ, यो के पार्टीले त्यो निरन्तरता दिएको छ त जनताको लागि, त्यो कार्य गर्नको लागि?
होइन, यस्तो त्यति मात्रै निरन्तरता दिने भन्ने कुरा त भएन, त्यो त छैन। मैले भनिहालेँ बुलेटको राजनीतिबाट ब्यालेटको राजनीतिमा आइराखेको छौँ हामी। फेरि पनि त्यो आन्दोलनबाट, त्यो जनयुद्धबाट उपलब्धि भएको उपलब्धिहरूलाई त्यसको रक्षा र त्यसको संरक्षण गर्दै गर्न सकेको भए पनि धेरै ठुलो उपलब्धि हुन सक्थ्यो भन्ने मलाई लाग्छ। जस्तो कि हजुर उपलब्धि भएको छ, तर यति मात्रै थिएन नि त, योभन्दा धेरै उपलब्धिहरू हासिल भएका थिए र त्यसको संरक्षण र अझ त्यसलाई विकास गर्नु सक्नु पर्थ्यो भन्ने मेरो विचार।
भनेपछि त्यो उपलब्धि देखिएन, त्यो उपलब्धि देखिएन।
जनयुद्धको एउटा सचित्र वर्णन गरिएको छ र राष्ट्रियताको निमित्त चाहिँ मान्छे मर्न मार्न पनि तयार हुनुपर्छ भन्ने यसले सन्देश दिएको छ।
के के पक्ष चाहिँ चलचित्रको विशेष लाग्यो?
जुन युद्धताका जुन तयार गरिएका सामग्रीहरू छन् र भूमिकाहरू छ, त्यो चाहिँ एकदम मलाई अब भनौँ अब यसको स्ट्रङ पक्ष लाग्यो कि।
धेरै जस्तो चिज चाहिँ त्यो भोगाइको चिजलाई नै राखेर चाहिँ फिल्म बनाएको होइन। त्यही भएर एक्सपेक्टेड चिजहरू पनि छ, अनएक्सपेक्टेड चिजहरू पनि छ। सायद त्यति धेरै यो बनाउनलाई भने त्यति धेरै सोच्नु नै परेन क्या। मैले भने मलाई तपाईँले यसरी भन्दा हुन्छ होइन, किन म मात्रै होइन कि यो सामजन दाई उहाँले आफ्नो एउटा सोच बनाउनु भएको थियो, त्यस पछाडि गएर जुन सतीश दाईहरूले चाहिँ ल यो ठाउँ प्रड्युस गर्नुपर्छ यहाँ भन्ने कुराहरू भइसके पछाडि एज अ टिमवर्क भएर अगाडि बढौँ भनेर सोचाइ बनायो र लागेको हो क्या। फिल्म हेरिसक्दाखेरि हुन्छ नि त्यो अप्रोच लिनु सायद गलत हो जस्तो चाहिँ लागेन क्या। एउटा कथा भन्नु नै पर्ने कथा चाहिँ भनियो जस्तो लाग्छ।
हजुर, मुभी हेर्दै गर्दा कति ठाउँमा एकदमै इमोसनल पनि बनायो अडियन्सहरूलाई होइन, अनि लास्टमा चाहिँ अझै पनि केही हेर्न पाएको भए हुन्थ्यो, के हुन्छ त भन्ने पनि भयो, आउँछ त पछि कुनै ल्याउने विचार गर्नुभएको छ?
होइन त्यस्तो त्यो अब सबै चिजलाई चाहिँ सिक्वलको पछि नदौडौँ होइन। यो चाहिँ कस्तो हो भनेपछि चाहिँ योभन्दा अब फिल्म बनाउने हो भने नि एउटा कमर्सियल फिल्म मेकरले फिल्म बनाउने योभन्दा पछाडि भएको घटनाहरू हेर्ने हो भने नि एकदमै झन् रोचक घटनाहरू छ क्या त्यहाँनिर। यहाँ जे भन्यो यो भने एउटा किताब जुन स्मृतिका डोरहरू छ होइन, उहाँको भोगाई त्यसमा जति लेख्नु भएको छ त्योभन्दा पछाडि एकदम रोचकहरू छ। तर हामीले भनेको कथा नै यति मात्रै हो र एउटा समय कालखण्डको कथा भन्न मन थियो कि। त्यही भएर सिक्वलतिर नलागौँ भने यही भएको चिज चाहिँ यति छ होइन। यसलाई अब इभ्यालुएसन कसरी गर्छ, अब हेर्ने मान्छेले दर्शकले आफ्नो हिसाबले इभ्यालुएसन गर्नुहुन्छ, समीक्षकहरूले आफ्नो हिसाबले इभ्यालुएसन गर्नुहुन्छ, पोलिटिसियनहरूले उहाँहरूले आफ्नो हिसाबले गर्नुहुन्छ होला कि। तर हामीलाई एउटा भन्नुपर्ने कथा भन्ने I think fine with जति भनिएको छ त्यतिमै खुसी छौँ।
हजुरले चाहिँ यो कुरा रियल लाइफमा फेस गर्नु भएको छ कि छैन जुन माओवादी?
भित्रै रहेछ। त्यो भोगाई त मैले फेस नगरेको होला होइन, तर त्यो समयबाट गुज्रेको मान्छे मैले पनि देखाएको छु कि त्यति बेलाको डर भन्ने कुरा कस्तो थियो होइन। त्यतिखेरको आइडियोलोजी बोकेर हिँडेको मान्छेहरू हरेक मान्छेसँग डर लाग्थ्यो त्यतिखेर। एउटा समय त्यस्तै थियो, गाउँमा जाँदाखेरि त झन् आफूले वर्षौँदेखि चिनिरहेको मान्छेसँग पनि राम्ररी बोल्ने कि नबोल्ने भन्ने किसिमको डरहरू थियो। त्यो भोगाइहरू अलिअलि जोडिएको छ सँगसँगै होइन। सो मलाई त हुन्छ लाइक त्यो एउटा समय चाहिँ याद दिलाउँछ कि हामीलाई, जुन हाम्रो विगत थियो होइन, त्यो समय याद दिलाउँछ। र सायद चेन्जेस हामीले खोजिरहेको चेन्जेसहरू त्यहाँदेखि सुरु भएको, अहिले के चिज पाइरहेछौँ के चिज पाएको छैनौँ भन्ने कुरा चाहिँ अब बहस गर्ने बेला भयो जस्तो लाग्छ।
हजुर।
जब सेटमा हाम्रो म निकै अगाडि पुगेर मैले हेरेको थिएँ अनि त्यो घटनाक्रमहरू
यताबाट आउनु।
छर्लङ्गै मात्रामा थियो। अनि जब डिरेक्टरहरूले सेटको कुराहरू ब्रिफ गर्नु, त्यो कुरा चाहिँ नै त्यतिखेर त्यही कुराहरूसँग हुँदै गयो। तपाईँ सिनेमामा पनि देख्दै जानुहुन्छ कतिपय जस्तो अरू अरू किरा फटेङ्ग्रा, कमिला, झिँगा, कुकुरसँगको कामहरू त्यो अटोमेटिक हुँदै गएको कुराहरू, जुन कुरालाई चाहिँ हामीले चाहन्थ्यौँ सिनेमामा देख्नु, कमिला होइन यी कुराहरू। तर त्यो चिजहरू चाहिँ अब कसरी सम्भव हुनसक्छ त? तर त्यो हामीले एक दुईवटा टेक्निकहरू युज गऱ्यौँ, जुन टेक्निकले गर्दाखेरि कामहरू बढ्दै गयो। मैले त्यो कुरालाई कसरी प्रयोग गर्दै गएँ अथवा अभिनय गर्दै गएँ भन्दाखेरि एउटा सर मेरो दिमागमा त्यो घटनाहरू त्यो सबै कुरा याद थियो, तर यो समयमा यो हुन्छ होला भनेर मैले बढी फोर्स लगाइनँ। मतलब ती भएको सिचुएसनहरूलाई मेरो घाउ, मेरो खुट्टाको बधाई, अनि त्यो ढुङ्गा माटो, त्यो उडेको धुलोहरू होइन, ती कुराहरूलाई नै रियाक्ट गर्दै गएँ कि त्यसले चाहिँ नै हुँदै गएको। अरू कुरा मैले केही त्यस्तो यो बेला गङ्गा दाइले यही भोग्नु भएको थियो भनेर मैले सोच्दा नै सोचिनँ। मसँग सिचुएसन जे आउँथ्यो त्यसलाई चाहिँ रियाक्ट गर्दै गएँ।
गङ्गा दाइले भर्खर भन्नुभयो अब फिल्ममा केही कुराहरू अझ मिसिङ भएको छ, मैले पुस्तकमा जे लेखेँ त्यसलाई एडप्ट गर्नुभयो साथीभाइले, तर मैले अझै लेख्नुपर्ने कुराहरू थियो, मिसिङ थियो भन्नुभएको थियो। तपाईँले उहाँको बारेमा अथवा पात्रात्मक चरित्र निर्वाह गर्दा जस्ट पुस्तकको मात्र नलेजहरूलाई मात्र गर्नुभयो अथवा त्योभन्दा बढी अझ कुराहरू उहाँको बारेमा जानकारी थियो?
अरू अरू धेरै कुरा जानकारी लिन सकिनँ। मतलब कस्तो हुन्छ भने कुनै बेला व्यक्तिको नेचर, उहाँको नेचर कस्तो छ भनेर मैले बुझेँ। उहाँको घटना जुन घटना घट्यो होला त्यो समयमा उहाँले भोग्नुभएको योभन्दा ठुलो हुनसक्छ। मैले अघि भने त्यो कुरा मैले देखाउन मद्वारा नहुनसक्छ। त्यो कुरालाई चाहिँ कस्तो भने उहाँको नेचर मैले जसरी बुझेँ, मेरो बुझ्नु थियो त्यहाँभन्दा मैले त्यतिखेर हार खाएँ कि उहाँलाई त्यतिखेर मानिलिउँ उहाँले गर्नुभएको कामप्रति एकदमै गर्व पनि गर्नुहुन्थ्यो होला र तर राजनीतिक अवस्थाले गर्दा अलिकति फ्रस्ट्रेट पनि हुनुहुन्थ्यो कि मैले यो तरिकाले बुझेँ। त्यस कारण धेरै कुरामा मैले गम्भीर रूपमा लिन सकिनँ। त्यस कारणले म त्यो न्युट्रल बस्नु नै चाहेँ। न्युट्रल बसेर म क्यारेक्टरलाई उहाँलाई जसरी देखेँ, धेरै मान्छेसँग सक्दिनँ। अब मेरो कोसिस के हुन्छ भने मैले त्यो सिचुएसनसँग मैले कसरी खेल्छु, यति मात्र टेक्निक युज गरेर आएँ म एज एन एक्टर।
तपाईँले आफ्नो जीवनको फिल्म करियरमा सबैभन्दा आफैले आफूले अभिनय गरेको मन परेको चरित्र चाहिँ राजढुङ्गाको मदन भण्डारी भन्नुभएको थियो,
मदन भण्डारी होइन, अमर लामा।
अमर लामा भन्नुभएको थियो। त्यो अमर लामालाई कोसिसले रिप्लेस गर्छ या
मेरो तर्फबाट मैले कोसिस रिप्लेस गराउँछु नै भनेर कोसिस गरेँ हो, तर त्यो एउटा समय हो, एउटा
नम्बर वान प्रायोरिटिज कुन छ तपाईँको अहिलेसम्म चरित्रहरूमा?
त्यो यो प्यारलल हो मेरो लागि, किनभने त्यो समय थियो जुन समय म पनि मेच्योर्ड एक्टर थिइनँ, एउटा स्टुडेन्ट थिएँ। अनि त्यो समयमा मैले जति इमान्दार साथ काम गरेँ त्यो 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 चिजले चाहिँ जहिले पनि मेरो रहिरहन्छ। दोस्रो मैले कोसिस गरेको हो, यो कोसिस क्यारेक्टर होइन, यसमा मैले जे जति काम गरेँ त्यो मेरो ममा अलिकति मेच्योर्डपन पनि आइसकेको थियो, मसँग केही टेक्निकहरू पनि मेरो साथमा आइसकेको थियो, अथवा मैले मेरो दिमागमा धेरै कुराहरू खेल्न थालिसकेपछि काम गरेको हेर्दाखेरि धेरै मेरो त्रुटिहरू त भेटाउँछु, तर जीवनमा गरेका मैले गर्ने प्रिय क्यारेक्टरहरूमा
तपाईँले अभिनय गरेको एउटा फिल्म अहिले अस्करमा प्रतिस्पर्धा गरिरहेको छ, विश्वको सर्वोच्च अवार्डमा घामपानी, त्यसमा पनि तपाईँले एउटा गुरिल्ला वाइट सन सेतो सूर्यमा चाहिँ अहिलेसम्म अहिले फरेन ल्याङ्ग्वेजमा गरिरहेको छ, त्यसमा पनि तपाईँले अभिनय गर्नुभएको छ।
घामपानी होइन, वाइट सन।
त्यसमा पनि एक प्रकारले त्यो पार्टीसँगै एउटा जोडिएको व्यक्ति भनौँ न, सांस्कृतिक कुरा गर्नुभएको छ। प्रायः यो माओवादी चरित्र, माओवादी परिवेश, त्यति बेलाको त्यो कथावस्तु र कन्टेन्टलाई किन हामीले अहिले पनि हेर्नु जरुरी छ?
त्यो सिचुएसन नआएको भए आज हामी जे भोग्छौँ त्यो हुन्न थियो, चाहे बिर्सौँ चाहे सम्झौँ। त्यो 10 वर्ष जेल खट्दा त्यस पछाडिको आएको जुन जनआन्दोलन, यी कुराहरूले हामीमा एक किसिमको परिवर्तन भयो, चाहे देखौँ चाहे नदेखौँ यो परिवर्तन भयो। दोस्रो कुरा मान्छेमा एक किसिमको समाजमा एक किसिमको चेतना आउनु त्यो द्वन्द्वकालमा भएको, द्वन्द्वको समयमा भएको र आजको समयसम्म भएको छ। मान्छेहरूमा एक किसिमको, समाजमा एक किसिमको हामीमा चेतना आउनु भनेको यो चेतनाले हामीलाई एक किसिमको हाम्रो कुराहरू बुझ्न, हाम्रो कुराहरू जान्नको लागि हामी अहिले तत्पर छौँ। त्यस कारणले त्यो समय हामीले पढ्नुपर्छ, त्यो समय हामीले बिर्सनु हुँदैन।